दर्शक महानुभावहरू नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 18 गते सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भए त सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय राजतन्त्र भर्सेस गणतन्त्रवादीहरूको यति बेला देशमा माहौल निकै गरमागर्मी बनिरहेको छ। यसबारे विशेष रिपोर्ट छ। नजरबन्दमा परेका, अघोषित नजरबन्दमा परेका राजावादीहरूको के छ त निर्णय, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, भाटभटेनी सुपर मार्केट लुटपाट गर्ने 9 जना पक्राउ परेका छन् भने ब्ल्याक लेभलदेखि लिपस्टिकसम्म बरामद गरिएको प्रहरीले खबर दिएको छ। दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा फेरि अर्को उजुरी परेको खबर रहेको छ भने दर्शक महानुभावहरू, गणतन्त्र पक्षधरको सर्वदलीय बैठकले निष्कर्ष निकाल्दै तीनकुने घटनाको मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र भएको बताइएको छ। यता ओलीले बोलाएको बैठकमा प्रचण्ड र माधव कुमार नेपाल भने अनुपस्थित भएका छन्। दुर्गा प्रसाईको सुरक्षा दस्ताका सहसंयोजक र महासचिव सहित 3 जना पक्राउ परेका छन्। पत्रकार रजकको शरीरमा गोली भेटिएको समाचारप्रति प्रहरीले आपत्ति जनाएको छ। दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई सिस्टम बसिसकेको छ। कुलमान भए पनि नभए पनि लोडसेडिङ हुँदैन। अनि कुलमान घिसिङलाई कसरी रातारात हटाइयो त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रासपाको सभापतिमा रवि लामिछानेको नेतृत्वमा फर्किँदैछ भने बालेन्द्र शाह विरुद्ध काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले संयुक्त वक्तव्य जारी गरेका छन्। आखिर किन त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई हिंसात्मक घटनामा जिम्मेवारी ठहराएर ओली, देउबा र प्रचण्डले के दिन खोजेका छन् त सूचना, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारलाई ज्ञानेन्द्र शाहले चेतावनी दिँदै अब आन्दोलनको आँधीबेरी उड्छ, कतिको हातकडी लगाउँछौ भन्दै सरकारलाई चेतावनी दिएका छन्। 11 जना विरुद्ध राजद्रोहको अभियोग लगाइएको छ। रविन्द्र मिश्र र धवल शमशेर राणा पनि परेका छन्। सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई बोलाइएन किन, अर्यालले भन्छन् फोटो खिच्नेहरूको भेला रहेको बताएका छन्। यता दर्शक महानुभाव, बालेनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तोकेपछि विदेशबाट पैसा उठाउने अभियानमा 24 घण्टामै 6 लाखभन्दा बढी पैसा उठेको छ। राजा ज्ञानेन्द्र अघोषित नजरबन्दमा परेपछि दर्शक महानुभावहरू, यता निकै ठुलो हङ्गामा मचिएको छ। राजावादी आन्दोलनमा कमान्डर फेरिएपछि दुर्गा प्रसाईको भिडियो सन्देशमा ज्यान मार्ने उद्योग थाहा पाएर लुकेर बसिरहेको छु, म डराएको होइन भनेर उनले अभिव्यक्ति दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेताहरूको शासनलाई गणतन्त्र भनेर भरम छरिएको नेता प्रभु शाहको भनिरहेको छ भने तिनकुनेमा खोसिएको बन्दुक भेटिएन तर पक्राउ परेका युवालाई थप हिरासत अवधि थपिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शकबिन, यता गणतन्त्रमाथि आक्रमण हुन थाल्यो, पत्रकारले संरक्षण गर्नुपर्छ भन्दै कुलमान घिसिङलाई हटाएका ऊर्जा मन्त्रीले बताएका छन्। यी यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ। दर्शक महानुभावहरू, सांसद ज्ञानेन्द्र शाहीले सरकारलाई कडा चेतावनी दिएका छन्। अब आन्दोलनको आँधीबेरी उड्छ, कतिको हातकडीमा हात लगाउँछौँ हामी पनि हेर्छौँ भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले आन्दोलनको आँधीबेरीका लागि तयार भएर बस्न सरकारलाई चेतावनी दिएका छन्। उनले आइतबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सरकारको दमनले राजसंस्था पक्षधरहरूको आन्दोलन नरोकिने बताएका हुन्। सरकारले दबाउन खोजे दिनमा 1 गुणा र रातमा चौगुनाको दरले आन्दोलनको आँधीबेरी उठ्ने उनको भनाइरहेको छ। उनी भन्छन्, यो रोकेर रोकिने कुरा होइन, यो दबाएर दबाउने कुरा होइन, यो जनता र समयको माग हो। दिन 1 गुणा रात चौगुनाका दरले आन्दोलनको आँधीबेरी उठ्छ। सरकार तयार भएर बसे हुन्छ, कहिले कतिको हातकडी लगाउँछौ उनले भनेका छन्। सरकारले चैत्र 15 गते सर्वसाधारणको घरमा लुकेर आन्दोलनकारीमाथि गोली वर्षाएको आरोप लगाएका छन्। थै उनले सत्य तथ्य छानबिन गर्न उच्चस्तरीय नागरिक आयोग गठन गर्न पनि ज्ञानेन्द्र शाहीको माग रहेको छ।
दर्शक महानुभावहरू, यता भने गणतन्त्र पक्षधरहरूले तीनकुने घटनाको मुख्य योजनाकार पूर्व राजा भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा बसेको गणतन्त्र पक्षधर राजनीतिक दलहरूको बैठकले गत शुक्रबार तीनकुनेमा भएको हिंसात्मक आन्दोलनको मुख्य योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह रहेको निष्कर्ष निकालेको छ। प्रमुख नेताहरू बीचको बैठकले संविधान विरोधी गतिविधि गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन उल्ट्याउने षड्यन्त्रमूलक गतिविधिको मुख्य योजनाकार पूर्व राजा नै भएको निष्कर्ष निकालेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था उल्ट्याउने, नेपालको संविधानलाई नै समाप्त पार्ने कार्य भइरहेको र यस्ता षड्यन्त्रमूलक गतिविधिको मुख्य जिम्मेवार पूर्व राजा भएर सबै दलको एकमत रहेको गृहमन्त्री रमेश लेखकले बैठकपछि पत्रकारहरूलाई बताएका छन्। तर दर्शक महानुभावहरू, सो बैठकमा केपी शर्मा ओलीले बोलाएको बैठकमा माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड भने अनुपस्थित रहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको गणतन्त्र पक्षधर दलहरूको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल अनुपस्थित रहेका हुन्। सर्वदलीय बैठक सिंहदरबारमा बसेको थियो, जहाँ माओवादीबाट वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष पम्फा भूषाल उपस्थित रहेका थिए। उक्त बैठकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेता कृष्ण प्रसाद सिटौला, एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहभागी थिए। जनमत पार्टीका अध्यक्ष शेखर राउत, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, जनता समाजवादी पार्टीका अध्यक्ष अशोक राई नेपाल, समाजवादी पार्टीका नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत उपस्थित रहेको जानकारी प्राप्त भएको छ। यद्यपि दर्शक महानुभावहरू, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सो बैठकमा उपस्थित गराइएको थिएन। सर्वदलीय बैठकमा रासपालाई नबोलाइएपछि डीपी अर्यालले फोटो खिच्नेहरूको भेला भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गरेको गणतन्त्र पक्षधर दलहरूको संयुक्त बैठक सिंहदरबारमा जारी थियो। बैठकमा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका शीर्ष नेताहरू सहभागी थिए। तर सांसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने छलफलमै नबोलाइएको पार्टी उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिएका हुन्। सबैभन्दा पहिले त यो सर्वदलीय बैठक नै भएन। चौथो ठूलो राजनीतिक दललाई नबोलाइएको बैठकलाई कसरी सर्वदलीय बैठक भन्ने हामीलाई जानकारी छैन। उनले भने यो सँगै फोटो खिच्न रहर हुनेहरूको भेला बैठक भएको बताएका छन्। फोटो खिचाउन हामीलाई रहर छैन, बैठकबारे जानकारी नै नभएको उनले बताएका छन्। साँझ 7 बजे सुरु हुने भनिएको बैठक करिब 1 घण्टा ढिला गरी बैठक सुरु भएको थियो। पछिल्लो विकसित घटनाक्रम, राजनीतिक घटनाक्रमबारे छलफल गर्न सबै बैठक बोलाएको प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले बताएको थियो। यद्यपि देशको राष्ट्रको चौथो ठूलो दललाई भने दर्शक महानुभावहरू प्रधानमन्त्री केपी शर्मा ओलीले अहंकारका रूपमा त्यसलाई व्यवस्था गरेका छन्। दर्शकबिन यता भने 11 जना विरुद्ध राजद्रोहको अभियोग लगाइएको छ। राजावादी समूहले शुक्रबार काठमाडौँको तीनकुनेमा आयोजना गरेको प्रदर्शन हिंसात्मक बनाएको आरोपमा पक्राउ परी हिरासतमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा सहित 11 जना विरुद्ध राजद्रोह तथा सङ्गठित अपराधको कसुरमा अनुसन्धान सुरु भएको छ। जिल्ला अदालत काठमाडौँले मिश्र राणा सहित 11 जनामाथि राजद्रोहको कसुर तथा अन्य 30 जना विरुद्ध आपराधिक उपद्रव तथा सङ्गठित अपराधको कसुरमा अनुसन्धान गर्न प्रहरीलाई 5 दिनको अनुमति दिएको हो। न्यायाधीश तारादेवी महार्जनको इजलासले म्याद थप गरेको आन्दोलनका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। शान्तिपूर्ण भनिएको प्रदर्शनमा आगजानी, तोडफोड र लुटपाटमा परिणत भई हिंसात्मक बनेपछि प्रदर्शनकारीहरूले लगाएको आगोमा परी टेलिभिजन पत्रकार सुरेश रजक र कान्तिपुरका सबिन महार्जनको मृत्यु भएको थियो र सो घटनामा निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी गरी ठूलो भौतिक क्षति गराइएको छ। हिंसात्मक प्रदर्शनमा संलग्न अन्य 31 जनालाई आपराधिक उपद्रवको कसुरमा अदालतबाट म्याद थप भई अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक अपिलराज बोहराका अनुसार प्रदर्शन भड्काउने मुख्य व्यक्ति दुर्गा प्रसाई फरार रहेको खोजी कार्य तीव्र पारिएको बताएका छन् भने दुर्गा प्रसाईले आइतबार एक भिडियो सन्देश जारी गर्दै आफू सुरक्षित रहन काठमाडौँको एक कुनै मन्दिरमा लुकेर बसेको दावी गरे पनि प्रहरीले दुर्गा प्रसाईलाई अझै फेला पार्न सकेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा रहेर 41 जनालाई आइतबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ मार्फत अदालतमा पेश गरिएको थियो, जसमा जिल्ला अदालत काठमाडौँले प्रहरी हिरासतमा रहेका रविन्द्र मिश्र, धवल शमशेर राणा सहित 11 जनामाथि राज्य विरुद्धको कसुर तथा सङ्गठित अपराधको अभियोगमा अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको परिसरका प्रवक्ता अपिलराज बोहराले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध महानगरका कर्मचारीहरूको संयुक्त वक्तव्य जारी रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँ महानगरपालिकाकै कर्मचारी सङ्गठनहरूले संयुक्त वक्तव्य जारी गरेका छन्। आइतबार उनीहरूले मेयर बालेन्द्र शाहले अभिभावकीय भूमिका नदेखाएको र अनागृत व्यक्तिको मौखिक आदेशबाट काम गर्न कर्मचारीलाई दबाब दिएको भन्दै संयुक्त वक्तव्य जारी गरेका हुन्। चारवटा कर्मचारी सङ्गठनहरूले वक्तव्य जारी गर्दै महानगर प्रमुख जस्तो जिम्मेवारीमा रहेको व्यक्तिले सामान्यात्मक भूमिका खेल्नुको साटो उल्टै उत्तेजित शब्दावली प्रयोग गरेर थप समस्या सिर्जना गरिरहेको आरोप लगाएका छन्। प्रशासकीय अधिकृतलाई अपमानजनक ढङ्गले काम गर्न रोक लगाएर मेयरले समस्या सिर्जना गरेको भन्दै उनीहरूले 5 दिनभित्र कर्मचारीका माग सम्बोधन नभए आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्। उनीहरूले व्यक्तिको मौखिक आदेश निर्देशनबाट प्रशासन संयन्त्र सञ्चालन गर्न खोज्दा अहिलेको समस्या पैदा भएको र अनागृत व्यक्तिहरूबाट कर्मचारीलाई त्रास सिर्जना गरिएको समेत बताएका छन्। कर्मचारीहरूले 5 महिनादेखि तलब नपाएको तर समस्या समाधानमा मेयर गम्भीर नभएको उनीहरूले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा फेरि अर्को उजुरी परेको छ। मेडिकल व्यवसायी तथा राजसंस्था पुनर्स्थापनका पक्षधर दुर्गा प्रसाई विरुद्ध साइबर ब्युरोमा फेरि अर्को उजुरी परेको छ। दुर्गा प्रसाईले झुटा, भ्रमक र जनता मास गलत धारणा फैलाउने अभिव्यक्ति दिएको भन्दै अधिकारकर्मी टीकाराम भूषालले काठमाडौँको साइबर ब्युरोमा उजुरी दिएका छन्। दुर्गा प्रसाईले नेपालमा समलिङ्गी विवाह युएसएडको वित्तीय सहयोगमा लागू गरिएको भन्ने झुटा भ्रमको अभिव्यक्ति दिएको भिडियो टिकटक मार्फत बाहिरिएपछि भूषालले झुटा सूचना प्रवाह र अदालतको मानहानि सम्बन्धी उजुरी दिएका छन्। उनको निवेदनमा लेखिएको छ, टिकटक मार्फत नेपालमा समलिङ्गी विवाह युएसएडको वित्तीय सहयोगमा लागू गरिएको भन्ने पूर्ण रूपमा झुटा, भ्रमक र जनमासमा गलत धारणा फैलाउने अभिव्यक्ति दिएका छन्। यस किसिमको गलत सूचना सार्वजनिक रूपमा प्रसारण गर्नु पूर्णता रूपमा कानुन विपरीत र सम्मानित सर्वोच्च अदालतले मिति 2080 असार 12 गते यौनिक तथा लैङ्गिक अल्पसंख्यक व्यक्तिहरूको विवाह दर्ता गरिदिनु भनी सरकारको नाममा दिएको आदेशलाई लिएर अदालतको अपमान अवहेलना समेत हो। उनले अदालतको आदेशप्रति अपमानजनक अभिव्यक्ति दिएका भन्दै निवेदनमा विभिन्न माग समेत राखेका छन्। दर्शक महानुभावहरू, यता पनि पत्रकार रजकको शरीरमा गोली भेटिएको समाचारप्रति प्रहरीले आपत्ति जनाएको छ। सामाजिक सञ्जाल मार्फत गलत एवं भ्रमक समाचार सम्प्रेषण नगर्न आग्रह गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले सामाजिक सञ्जाल मार्फत गलत एवं भ्रमक समाचार सम्प्रेषण नगर्न आग्रह गरेको छ। प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिलराज बोहराले हिजो एक प्रेस विज्ञप्ति प्रकाशित गरी यही चैत्र 15 गते काठमाडौँ 3 कुनै क्षेत्रमा आन्दोलनका क्रममा भएका घटनाबारे गलत एवं भ्रमक समाचार सम्प्रेषण नगर्न आग्रह गरेको हो। शान्तिपूर्ण प्रदर्शनका लागि पूर्व अनुमति लिई नवराज सुवेदीको संयोजकत्व र दुर्गा प्रसाईको अगुवाईमा भएको आन्दोलनका क्रममा विभिन्न स्थानबाट हिंसात्मक तोडफोड, आगजनी लगायत 3 कुने स्थित एक घरभित्र मानिस भएकै अवस्थामा आगजनी गरी निजको मृत्यु हुने समेत गरी विभिन्न आपराधिक घटनाहरू घटेको पाइएको छ। सो घटनाको गम्भीरता र सत्य तथ्य समेत नबुझी विभिन्न सामाजिक सञ्जालहरूमा भरम एवं गलत सूचना प्रवाह भइरहेको सन्दर्भप्रति गम्भीर ध्यान आकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यता भने राजावादी आन्दोलन कमान्डर फेरिएपछि दुर्गा प्रसाईको भिडियो सार्वजनिक भएको छ। ज्यान मार्ने योजना थाहा पाएर लुकेको बताएका छन्। राजसंस्था पुनर्स्थापना गर्ने योजना अन्तर्गत सुरु भएको राजावादी समूहको आन्दोलन कमान्डर फेरिएका छन्। आन्दोलनको कमान्डर फेरिए लगत्तै फरार रहेका दुर्गा प्रसाईले पनि आफू भागेको नभई सुरक्षित स्थानमा लुकेर बसेको बताएका छन्। चैत्र 15 गते भएको राजावादीको आन्दोलनमा अराजकता मचाइएपछि सरकारले केही नेता सहितका व्यक्तिहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। आन्दोलनलाई हिंसात्मक बनाएर कमान्डर रहेका दुर्गा प्रसाई आन्दोलनबाट दिउँसै भागेका थिए। उनको प्रहरीको खोजी गरिरहेको छ। यसैबीच नेतृत्वविहीन भएको आन्दोलनको अबको नेतृत्व संस्कृतिवाद जगमान गुरुङले गर्ने भएका छन्। संयोजक नवराज सुवेदीले आफू नजरबन्दमा रहेकाले जगमान गुरुङलाई आन्दोलनको नेतृत्व गर्ने जिम्मेवारी दिएको बताएका छन्। यता संयुक्त जनआन्दोलन समितिका जनकपुर जनकमान्डर बनाइएका व्यवसायी दुर्गा प्रसाईले आफू फरार नबनेको दावी गरेका छन्। आफूलाई हत्या गर्न खोजिएको थाहा पाएपछि काठमाडौँकै एउटा मन्दिरमा सुरक्षित लुकेर बसेको उनको भनाइरहेको छ। हत्या प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न खोजेको उनले आरोप लगाएका छन्। मन्दिर अगाडि बसेर एउटा भिडियो वक्तव्य जारी गर्दै दुर्गा प्रसाईले प्रधानमन्त्रीले आफूलाई गोली हान्ने आदेश दिएको थाहा पाएपछि भागेको पनि बताएका छन्। दर्शक महानुभावहरू, शुक्रबार तीनकुनेमा भएको प्रदर्शनका क्रममा दुर्गा प्रसाईले प्रहरीको घेरालाई गाडीले अगाडि पेल्दै थिए। सो क्रममा उनले कैयौँ पटक अश्लील शब्द पनि प्रयोग गरेका थिए। उनलाई प्रहरीले अहिले पनि खोजिरहेको छ। यसैबारे उनले भनेका छन्, म सुरक्षित बसेको मात्र हुँ, भागेको छैन। त्यस यता फरार रहेका दुर्गा प्रसाईले आइतबार दिउँसो सामाजिक सञ्जाल मार्फत एक भिडियो सन्देश पोस्ट गरेका छन्। उनले प्रहरीसँग माफी पनि मागेका छन्। म आफू सुरक्षित हुनु सुरक्षाकर्मीको घेरा तोडेको हुँ। तपाईहरूप्रति लक्षित दुश्मनी होइन, तपाईहरूलाई पर्न गएको चोटप्रति क्षमा चाहन्छु। दुर्गा प्रसाईले भनेका छन्, मेरो कानको छेउबाट गोली गयो। मैले कुरो बुझिसकेपछि मेरै गाडीमा आँसु ग्यास उत्रिएपछि यस्तो गरेको हो। मलाई ज्यान मार्ने योजना बनाएको थाहा पाएपछि प्रहरीको घेरा तोडेको हुँ, दुर्गा प्रसाईले भिडियो मार्फत भनेका छन्। दुर्गा प्रसाईले अगुवा गरेर चैत्र 4 गते राष्ट्रिय पञ्चायतका पूर्वाध्यक्ष राप्रपाका नेता नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनका लागि संयुक्त जनआन्दोलन सङ्गठित समिति गठन गरिएको थियो। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाहले पूर्व राजालाई जरिमाना तोकेपछि विदेशबाट पैसा उठाउने अभियानमा 24 घण्टाभित्र 6 लाख रुपियाँ सङ्कलन भएको छ। शुक्रबार तीनकुनीमा राजावादीले गरेको प्रदर्शनका क्रममा तोडफोड र फोहोर भएको भन्दै काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 रुपियाँ जरिमाना तोकेको छ। जरिमानाको पत्र लिएर महानगरपालिकाको टोली आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको निवास निर्मल निवास पुगेको थियो, तर पूर्व राजाले शाहको पत्र बुझ्न अस्वीकार गरेका हुन्। पूर्व राजाका समर्थकहरूले शुक्रबारको प्रदर्शनमा ज्ञानेन्द्रलाई जोड्नु महानगरका मेयर बालेन्द्र शाहको स्टन्ट भएको आरोप लगाएका छन्। जनताको आन्दोलनमा पूर्व राजाको नाम जोडिएको भन्दै समर्थकहरूले जरिवाना रकम सङ्कलनका लागि अभियान नै सञ्चालन गरिरहेका हुन्। पोर्चुगलमा बसेर राजावादीले समर्थन गर्दै आएका रमेश राज बास्तोलाले रकम सङ्कलनका लागि अभियान सुरु गरेका थिए। लौ म 50,000 दिन तयार छु, अरू को को हुनुहुन्छ, सबै मिलेर तिरौँ भन्दै सुरु गरेको अभियानमा 24 घण्टामा 5,72,000 रुपियाँ उठेको उनले जनाएका छन्। बास्तोला तिनै हुन् जसलाई राजावादी प्रदर्शनको समर्थन गरेको भन्दै सरकारले पोर्चुगलको लिजबन सहरको पर्यटन प्रवर्धक पदबाट हटाइदिएको थियो। बास्तोलाले 7,93,000 उठेपछि अभियान बन्द गरिने भन्दै सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। दर्शक पनि यता भने तत्कालै कुलमान घिसिङलाई किन हटाइयो त भनेर यति बेला सर्लङ्ग भएको छ। कार्यकाल नसकिँदै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त भएका कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा उठ्याउन अदालतबाट बाटो खुलेपछि सरकारले रातारात आफूलाई हटाएको बताएका छन्। सरकारले जुन किसिमले हटायो त्यसका लागि सरकारलाई धन्यवाद। नेपाल खबरको नयाँ भेन्चर तत्कालैमा आइतबार साँझ घिसिङले भनेका थिए। बाँकी 4 महिना गर्नुपर्ने काम थिए। डेडिकेटेड ट्रङ्क लाइनको राजस्व उठाउन हामी लागि परिरहेका थियौँ। टिओडी मिटर छानबिनको मुद्दामा अदालतले स्टे अर्डर दिएपछि हामीले प्रक्रिया सुरु गरिसकेका थियौँ। उद्योगीको बक्यौदा तिर्न आइसकेका थिए। नतिर्नेहरूको तत्काल लाइन काट्छ भनेर मलाई सरकारले रातारात हटाएको कुलमान घिसिङले बताएका छन्। कार्यकाल सकिन 4 महिना मात्रै बाँकी रहँदा आफूलाई अपमानजनक पूर्वक बर्खास्त गरिएको भन्दै कुलमान घिसिङले पुनर्बहालीको मागसहित सर्वोच्च अदालत पुगेका छन्। अब अदालतले जे निर्णय गर्छ त्यो अदालतलाई नै छाडौँ, कुलमान घिसिङले भने। तर म पुनर्बहाली भएँ भने 4 महिना होइन 1 महिनामै सबै उद्योगीको बक्यौदा उठाउन सक्छु, नतिर्नेको तत्काल लाइन काटिन्छ, कुलमान घिसिङले बताएका छन्। तर दर्शक महानुभावहरू, देशमा बिचौलियाको बिगबिगी छ, बिचौलियाहरूले नै सरकार चलाएको भनेर बताइरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक नेता भने सांसदमा राजेन्द्र लिङ्गदेलले राजावादी यहाँ छ, सक्छौ भने जेल हाल भनेर गणतन्त्रवादी नेताहरूलाई चुनौती दिएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सांसदमा आफूलाई ताकेर विरोध गर्ने गणतन्त्रवादीहरूलाई सकेदेखि जेल हाल्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठक अवरोधका बीच माओवादी र सत्तापक्षीय सांसदहरूले राजावादीहरूलाई थुन्न भनेपछि आफूले यस्तो चेतावनी दिएको राजेन्द्र लिङ्गदेलले बताएका छन्। लिङ्गदेलले भनेका छन्, सांसदमा कसैले राजावादी हुँ भन्नेहरूलाई थुन्नु पर्छ भनेपछि छाती ठोकेर भनियो राजावादी यहाँ छ, सके जेल हाल। सांसद बैठक अवरोधकै बीच राजावादी र गणतन्त्रवादी सांसदहरूबीच आरोप प्रत्यारोप चलेको थियो। यसअघिका सदनमा पनि माओवादी र एमालेका सांसदहरूले सांसदमा राजतन्त्र शब्द प्रयोगसम्म पनि प्रतिबन्ध लगाउन माग गरेका थिए। हिजो पनि राजावादीलाई थुन्नुपर्ने माग उठेपछि राजेन्द्र लिङ्गदेल जङ्गिएका हुन्। नेता भने सत्तापक्षीय सांसदहरू भौतिक रूपमा हमला गर्ने गरी सदनमा प्रस्तुत भएको माधव सापकोटाले बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सत्तापक्षीय सांसदहरू भौतिक रूपमा नै हमला गर्ने गरी सदनमा प्रस्तुत भएको आरोप लगाएका छन्। आइतबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सापकोटाले सदनमा विपक्षी सांसद भन्दा उग्र भएर सत्तापक्षी सांसदको भौतिक रूपमा नै हमला गर्ने क्रियाकलाप गरेको आरोप लगाएका हुन्। उनले सत्तापक्ष र प्रधानमन्त्री सदनप्रति गैर जिम्मेवार देखिएको र जटिलता थपिँदै गएको बताएका छन्। सापकोटाले देशमा देखिएको पछिल्लो घटनाका साथै आफूहरूले उठाएका मागमा गम्भीर भएर प्रधानमन्त्री सदनमा जवाब दिनुपर्नेमा प्रधानमन्त्री अल्मलिएर बसेको जिकिर पनि गरेका छन्। उनले सदनलाई जबरजस्ती पेलेरै अगाडि बढाउने तयारी भएको र नियोजित रूपमा प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारण रोकिएको आरोप लगाएका छन्। प्रधानमन्त्रीले सदनमा जवाब नदिएसम्म आफूहरूको विरोध कायमै रहने नेकपा माओवादी केन्द्रको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता भने तीन कुनेमा खोसिएको बन्दुक अझै भेटिएको छैन। पक्राउ परेका युवालाई थप हिरासत अवधि थपिएको छ। गत शुक्रबार काठमाडौँको तीनकुने क्षेत्रमा भएको राजावादी प्रदर्शनका क्रममा खोसिएको बन्दुक अझै फेला परिरहेको छैन। सशस्त्र प्रहरीका प्रवक्ता कुमार नेउपानेका अनुसार उक्त बन्दुक खोस्ने व्यक्ति पक्राउ परेको भए पनि हराएको बन्दुक भने फेला नपरेको जानकारी प्राप्त भएको छ। खोस्ने व्यक्ति पक्राउ परेका छन्, बन्दुक फिर्ता गरिएको छैन, प्रहरीको हिरासतमा छ, प्रवक्ता नेउपानेले भनेका छन्। बन्दुक खोस्ने व्यक्तिमाथि थप अनुसन्धान गर्न आज म्याद थप गरिएको प्रवक्ता नेउपानेले बताएका छन्। 15 चैतमा राजावादीहरूको आन्दोलनमा तीनकुनेको मार्बल हाउस नजिकै चेपमा आन्दोलनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेर सशस्त्र प्रहरीको बन्दुक खोजेर चौतर्फ भागेका थिए। त्यतिबेला आन्दोलनकारीहरूले नै प्रहरीमाथि आक्रमण गरेका थिए। एक महिला प्रहरी भुइँमा लडेर रुँदै याचना गरेको भिडियो यतिबेला भाइरल छ। आन्दोलनकारीहरूले ढुङ्गामुढा प्रहार गरिरहेका थिए भने स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले असुर ग्यास पनि प्रहार गरेको थियो। दर्शक पनि यता भने जरिमाना तिर्न राजावादीले एक दिनमा 4.5 लाख रुपियाँ उठाएका छन्। पूर्व राजाको नाम हटाउन बालेनलाई आग्रह गरेका छन्। काठमाडौँ महानगरपालिकाले शुक्रबार तीनकुनेमा भएको राजावादी समूहको प्रदर्शनमा भएको तोडफोड र फोहोरको जरिवाना तिराउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र काटेपछि राजा समर्थकहरूले स्वतःस्फूर्त चन्दा सङ्कलन गरेका छन्। राजावादी अभियन्ता ज्ञानप्रसाद पाण्डेका अनुसार स्वतन्त्र नागरिकहरूबाट शनिबार साँझबाट थालिएको 20 घण्टाको अवधिमा 4,50,000 रुपियाँ उठेको छ। पोर्चुगलको पर्यटन दूतबाट हालै सरकारले निष्कासन गरेका रमेश राज बास्तोलाको आह्वानमा भएको सहयोग सङ्कलन अभियानले अङ्ग प्रसाद देवकोटाको क्युआर कोड सार्वजनिक गरेर रकम सङ्कलन गरेको हो। उनीहरूले 7,93,000 रुपियाँ महानगरपालिकाले जरिवाना तिर्ने भन्दै पूर्व राजाको नाम हटाउन बालेन्द्र शाहलाई आग्रह गरेका छन्। नागरिक आन्दोलनका नाममा जरिवानाको पत्र काट्न आग्रह गरिएको बास्तोलाले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने नेताको शासनलाई गणतन्त्र भनेर भ्रम छरिएको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका नेता प्रभु शाहले अहिले नेपालमा व्यवहारमा लोकतन्त्र नभएर दलाल तन्त्र हाबी भएको टिप्पणी गरेका छन्। अहिलेको लोकतन्त्र र संसदीय सर्वोच्चता हराएको उनको टिप्पणी रहेको छ। रिपोर्टर्स क्लब नेपालको 27औं वार्षिकोत्सवमा बोल्दै अध्यक्ष शाहले सो कुरा बताएका हुन्। उनले भने, हिजो हामी लोकतन्त्रको लागि जसरी लड्यौँ, अहिले लोकतन्त्र छ, को सर्वोच्चता यसैलाई भन्छौँ। नेपालमा निर्वाचित संस्थाको सर्वोच्चता छ, निर्वाचित संस्थामाथि नै छ त भन्दै प्रभु शाहले आक्रोश हुँदै प्रश्न गरेका हुन्। उनले अहिले मुलुकमा पार्टीको हैकम रहेको, देश पार्टीले चलाएको र त्यसमा पनि पार्टीभित्रका गुटले चलाइरहेका आरोप लगाएका छन्। सांसद भनेको पार्टीको कारिन्दा मात्र भएको भन्दै लोकतन्त्रलाई मजाक बनाइएको र हिजो लडेर ल्याइएको परिवर्तन उल्टाएर लोकतन्त्रको ठाउँमा दलाल तन्त्र हाबी भएको, दल तन्त्र हाबी भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसदीय गतिरोध अन्त्यको पहलमा सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच भेटवार्ता भएको छ। आइतबारका लागि बोलाइएको प्रतिनिधि सभा र राष्ट्रिय सभाको छुट्टा छुट्टै बैठक प्रभावित भएपछि सभामुख देवराज घिमिरे र अध्यक्ष दाहालले सहमतिको प्रयासका लागि कुराकानी गरेका हुन्। प्रतिपक्षी दलहरूले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्नुपर्ने कारणबारे सरकारसँग जवाब माग गर्दै अघिल्लो सातादेखि सदन अवरुद्ध पार्दै आएका छन्। आइतबारको बैठकमा पनि दुवै सदनमा प्रतिपक्षी दलले विरोध जनाएपछि सूचना टाँसेर बैठक स्थगित गर्दै दुवै सभाध्यक्षहरूले सहमतिको पहल जारी राखेका हुन्। सोही क्रममा नयाँ बानेश्वर स्थित सांसद परिसरमा उनीहरूको कुराकानी भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादी कहिले जुलुस निकालिएला र लुटौला भनेर बसिरहेको देखिएको नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतले बताएका छन्। बस्नेतले सरकारको कमजोरीका कारण राजावादीको प्रदर्शन अराजकतामा परिणत हुँदा पनि प्रहरी निरीह बन्नु परेको टिप्पणी गरेका छन्। आइतबार चैत 17 गते नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग उनले यस्तो बताएका हुन्। राजावादी प्रदर्शनकारीहरू अहिले कहिले जुलुस निस्किएला र लुटौला भनेर बसिरहेको देखिएको समेत उनले आरोप लगाएका छन्। तिनकुनेमा जुलुस ननिक्लिने, भाटभटेनीमा लुटपाट मचिने, ते कहिले जुलुस निस्केला र लुटपाट पाइएला भनेर हेरी बसिरहेको देखियो नि, त्यो त नेतृत्वले जिम्मा लिनु पर्दछ उनले बताएका छन्।